जुन मैले अघि तलको भाग भनेको पावर हाउस एरियाको भाग देखाएको थिएँ होइन। अहिले चाहिँ म यो ठ्याक्कै ड्याम साइडमा आइपुगेको छु र यो मैले देखाइरहेको दृश्य भनेको यो ड्याम साइट हो। अनि अब यसै ठाउँमा यो सेती खोलालाई यही खोजमा यसलाई बारेर अनि त्यसपछि यो सुरुङको माध्यमबाट तल जुन अघि मैले देखाएको जुन एउटा पावर हाउस थियो हो, त्यसमा चाहिँ पानी यहाँ यही सुरुङ मार्ग भएर पानी पावर हाउससम्म जान्छ भने यहाँ यस्तो खालको संरचनाहरू चाहिँ बनिरहेको छ। यस्तो एकदम विशाल अल्को पहरा दायाँ बायाँ नै यस्तो अल्को पहरा रहेको छ भने यहाँ यो सेती नदी यही खोजबाट बगेर आउँथ्यो पहिला भने अहिले अब यो जुन देखिएको यो भित्ता जुन देखिएको छ यसको अन्डरग्राउन्ड बनाएर पानी यसको अन्डरग्राउन्ड बनाएर चाहिँ अन्तबाट चाहिँ यो पास गरेको छ र यहाँ काम गर्न सजिलो होस् भन्नको लागि एउटा त्यसलाई चाहिँ अब कफर ड्याम अथवा अर्को सुरुङ खनेर पानीलाई त्यता लैजाने काम गरेको छ र पानी उता अर्को ठाउँ पठाएपछि यो ठाउँमा काम गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ त्यो गरेको छ भने अब यहाँ यो ड्याम साइडको एरियामा अत्यन्तै तीव्र गतिमा काम भइरहेको पनि हामी यहाँ देख्न सक्छौँ। र यहाँ अहिले पुरै कङ्क्रिटिङको काम भइरहेको छ। यो कङ्क्रिट गर्ने कार्य यो ड्याम साइडमा यसरी भइरहेको पनि यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। अनि ठुला ठुला सामानहरूलाई उचाल्न, लोड अनलोड गर्नुको लागि यहाँ विशाल मेसिनहरू पनि यहाँ रहेको छ। हाम्रा हाकिम साहबहरूले यस ड्याम साइटको बारेमा जानकारी दिँदै हुनुहुन्छ र यहाँ पुरै कङ्क्रिटिङको काम धमाधम भइरहेको छ ड्याम साइटमा। र यो यहाँ पानी जम्मा गरिसकेपछि र पानी यहाँ भरिएपछि उयो भित्ताको प्वालबाट चाहिँ पावर हाउसमा जाने गर्छ। यस्तो दुईटा डाँडाको चेपमा निर्माण हुँदै गरेको तनहुँ हाइड्रो पावर जलविद्युतको ड्याम साइट हो यो। यहाँ पानीलाई बारिन्छ अनि उयो सुरुङको माध्यमबाट पावर हाउससम्म पुग्ने गर्छ पानी र यस पानीबाट 140 मेगावाट विद्युत उत्पादन गर्छ।
र मैले यहाँहरूलाई आज तनहुँ जिल्लामा बन्दै गरेको तनहुँ हाइड्रो पावर, तनहुँ जलविद्युत आयोजनाको बारेमा यहाँहरूलाई भिडियो मार्फत जे जति देखेँ र जे जति सम्भव हो त्यो कुराहरूलाई मैले यहाँहरू समक्ष जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार। तनहुँ दमौली।